सबै क्लियर गर्दै जाने, कुनै हालतमा पनि कुनै छोडिन्न है, त्यो कुरा ख्याल गर्नु। फेरि जस्तो जसरी गएको छ त्यसरी अगाडि जाओस्, त्यहाँ केही प्रब्लम छैन, त्यहाँ क्लियर गरौँ त्यहाँ।
सबैलाई एकनास हो कि उनीहरू कानुन नमान्ने, हामीले उनीहरूको कुरा मान्नुपर्छ। तपाईँहरू कानुन नमान्ने, त्यो कानुन कागज छ तपाईँहरूसँग? के आधारले भत्काउनु? अदालतले स्टे अर्डर दिएपछि तपाईँहरू अदालतको कुरा तपाईँहरू नमान्ने, तपाईँहरूको कुरा हामीले मान्नुपर्छ।
अगाडि बढ, सर, अगाडि बढ। ल, जाउँ, अलिक टाढाबाट गरौँ न है, प्लिज है।
तपाईँलाई भित्रकै कुरा थाहा छैन भने किन यहाँ उभिएर? तपाईँहरूकै कुरा थाहा छैन तपाईँलाई? सहमति गरे हामी, सहमति। यो भर्याङ त हामी नै भर्याङ
लडिन्छ है, लडिन्छ त।
कतिवटा घर हाल्ने के भयो घरमा? मेरो।
यो होइन।
आएर पनि उहाँहरूले चाहिँ किन गर्न खोजेको राम्रै हो होइन, त्यसरी हेर्नु पऱ्यो क्या।
कुनै हालतमा छोड्ने होइन, त्यहाँ कोही बसे पनि क्लियर गर्ने, एरिया क्लियर गर्ने हो, सबै क्लियर गर्दै जाने। कुनै हालतमा पनि कुनै छोडिने है, त्यो कुरा ख्याल गर्नु। फेरि सटर सबै तान्ने हो है त्यो निलो जस्तो जसरी गएको छ त्यसरी अगाडि जाओस्, त्यहाँ केही प्रब्लम छैन, त्यहाँ क्लियर गरौँ त्यहाँ।
अघि अगाडि केही समय अवरोध भएको थियो, तर अहिले भने डोजर चलिरहेको छ र यहाँ एउटा डोजर अगाडि अर्को डोजर, दुईटा डोजर यतिखेर महानगरले चलाइरहेको छ।
जस्तो तपाईँ अब मेयर साहबसँग भेट्न जाने भन्दै हुनुहुन्थ्यो, के हुन्छ तपाईँको त्यहाँ कुरा के राख्नुहुन्छ?
अब त्यहाँ मेयर साहबको एटिच्युड त थाहा छ, आएपछि भेटघाट गर्दैनन्, उहाँ त यहाँको राजै छन्।
तपाईँसँग पनि
मलाई पनि गर्छ होला सायद, अब हेर्नु जानुपर्छ। अब
सँगै गाडीमा विजय जुलुस गर्नुभएको थियो नि सर, तपाईँ खुसी हुनुहुन्छ कि अहिले त्यसमा दुःख लागिरहेछ?
मैले त राम्रो कामको लागि म होइन, मलाई राम्रो काम गरेर म खुसी थियो। अहिले गलत काम गरेर म नागरिकको हैसियतले सचेत गराउनु दायित्व मेरो हो भनेर बारम्बार मैले गरिरहेको छु होइन। अब खबरदारी पनि गरेको हो। उहाँ विरोधी सम्झिन्छ भने अलगै कुरा, मैले सचेत उहाँलाई बचाउनलाई मैले काम गरिरहेको हो। गलत ट्र्याकमा नजानुहोस् है, युवाको भविष्य उहाँहरूसँग जोडेछ भन्दा भन्दै पनि अब गलत ट्र्याकमा गयो भने म त उहाँको एगेन्स्टमा त यहाँ सबै तयार गरेर बाहिर निस्किनु पऱ्यो उपत्यकावासीहरू, किनकि यहाँको अधिकार पाएन भने, संविधानले दिएको अधिकार पाएन भने तपाईँ पनि हाम्रो साथमा आउनुपर्ने हुन्छ। नागरिकको मौलिक हक एकजनाको घुम्नु पनि 3 करोडको घुम्नु हो नि त।
जस्तो सर भेट नदिने आफ्नो ठाउँमा छ, भेट भयो भने के हुन्छ तपाईँको कुराहरू के राख्नुहुन्छ?
भेट भयो भने यो कुरा हुन्छ, तपाईँ पूर्ण प्रार्थना नछुन्नुहोस् होइन।
तपाईँको क्षेत्राधिकार होइन।
त्यही भएर तपाईँले सहयोग माग्यो भने जानुहोस् होइन, सहयोग मागेको छैन तपाईँले यसरी आएर नगर ल्याएर चाहिँ जबरजस्ती गर्न पाइँदैन होइन। आफ्नो संविधानभित्र बसेर तपाईँ जित्नुभयो हो, संविधानभित्र बसेरै काम गर्नुपर्छ। स्थानीय सरकार ऐन छ, उहाँले 74 74 भनिराख्नु भएको छ, 74मा सघाउन पाइन्छ उहाँले छ नि। अब उहाँले सहयोग माग्यो भने आउनु पाइन्छ आफ्नो क्षेत्राधिकार भएको ठाउँमा, तर घर डोजरले फुटाउनु चाहिँ पाइँदैन कि।
जस्तो केही समय अगाडि गौशालामै यो डोजर चल्दाखेरि उहाँले एउटा स्टेटस राख्नु भएको थियो, राजनीतिको गन्ध आयो, विरोध भयो भन्दै हुनुहुन्थ्यो, त्यो छ र सर यहाँ?
यहाँ राजनीतिक गन्ध होइन, यो जनताको घाँस बाँस कपासमा छोइरहेको छ हेर्नुहोस् होइन। घाँस बाँस नभएपछि मर्न मार्न तयार हुन्छन्, यदि मारिन्छ भने मर्न मार्न पनि तयार हुन्छन् कि।
हो,
त्यही भएर यो कुरा बुझ्नुपर्छ उहाँले होइन। यदि आफ्नो घाँस बाँस कपास भएन भने, जिउँदो लास भएर बस्नु छ भने मारेरै जान्छन् त मान्छेले पनि, नागरिक पनि चुप लाएर बस्दैनन्।
पक्कै पनि
त्यही भएको कारणले उहाँ सचेत हुनुपर्छ, उहाँले अब सुधार गर्नुपर्छ। यो निजी सम्पत्तिमा हात हाल्नलाई, कसैको घाँस बाँससँग जोडिएको, ज्यानसँग जोडिएको घर फुटाउनलाई 100 चोटि विचार गर्नुपर्छ उहाँले। उसको घाँस बाँस ठिक छ कि छैन, अन्त ठाउँ छ कि छैन, फुटाउनु अगाडि पनि सोच्नुपर्ने हुन्छ कि, पृष्ठभूमि थाहा पाउनु पर्यो।
पृष्ठभूमि थाहा पाउनु पर्यो।
त्यही भएको कारणले बालेनजीको त्यो जुन प्रक्रिया गलत भएको हो, त्यो प्रक्रिया विरोधमा म निरन्तर फाइट खेलेर आएको हो, अहिले पनि खेल्छु उहाँसँग। यदि उहाँले सचिनु भएन भने यो उपत्यका बल्छ। किन बल्छ भने यो 10 वर्ष पूर्वकालदेखि यहाँ भूमिमाथि आक्रमण भइरहेछ कि। यो कस्टोडियन को हो भने नेवा आदिवासीहरूलाई कन्सेन्ट नलिकन केही गर्न पाइँदैन। इन्टरनेसनल ल छ, ILO 169 UN drip एफपिक लिनुपर्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ। यो बालेनजीले परेको छैन जस्तो लाग्यो। आदिवासीको हक अधिकार के हुन्छ भन्ने कुरा अहिलेसम्म हामीले मागेको छैन, हामी राइट होल्डर हो भनेको छैन। यो ठाउँको स्टेक होल्डरको राइट होल्डरको कानुन के हुन्छ भने मैले बोलेको छैन अझ पनि, उहाँले अझ पनि पढ्नु भएको छैन। भोलि गएर राइट होल्डरको कुरा निकाल्यो भने स्टेक होल्डर उहाँ हुनुहुन्छ, फेरि थाहा पाइराख्नुहोस् होइन। यहाँ के गर्नलाई हामीले सोध्नुपर्ने हुन्छ भने भोलि त्यस्तो कानुन पनि छ, तर हामीले त्यो अहिलेसम्म भनेको छैन, किनकि व्यवस्थित होस् भन्ने चाहन्छु। उहाँले व्यवस्थापन गर्नलाई पठाएको हो, यदि उहाँले यो भत्तापन गर्छ भने हामी छोड्दैनौँ यो।
पक्कै पनि। हस्, धन्यवाद सर।